अथ अष्टादशोऽध्यायः। अथ श्रावण शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच। श्रावणस्य सिते पक्षे किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्ण उवाच। शृणुष्वावहितो राजन् कथां पापहरां परां यस्य श्रवणमात्रेण वाजपेय फलं लभेत्। द्वापरस्य युगस्यादौ पुरा माहिष्मतीपुरे राजा महीजिदाख्यातो राज्यं पालयति स्वयं। पुत्रहीनस्य तस्यैव न तद्राज्यं सुखप्रदम्। अपुत्रस्य सुखं नास्ति इह लोके परत्र च। यततोऽस्य सुखप्राप्तौ कालो बहुतरो गतः न प्राप्तश्च सुतो राज्ञा सर्वसौख्यप्रदो नृणां। दृष्ट्वात्मानं प्रयवशं राजा चिन्तापरोऽभवत्। सदो गतः प्रजामध्ये इदं वचनमब्रवीत्। इह जन्मनि भो लोका न मया पातकं कृतम् अन्यायोपार्जितं वित्तं क्षिप्तं कोशे मया हि न हि ब्रह्मस्वं देवद्रविणं न गृहीतं मया क्वचित् न्यासापहारो न कृतं परस्य पद सुतवत् पालिता लोका धर्मेण विजिता मही दुष्टेषु पातितो दण्डो बन्धुपुत्रो पमेष्वपि। कर्हिचित् करभारेण शोषिता न प्रजा मया शिष्टा सुपूजिता लोका द्वेष्या चापि महाजना। इत्येवं व्रजतो मार्गे धर्मयुक्ते द्विजोत्तमः कस्मान्मम गृहे पुत्रो न जातस्तद्विचारयताम् इति वाक्यं द्विजाः श्रुत्वा स्वप्रजाः स्वपुरोहिताः मन्त्रयित्वा नृपहितं जग्मुस्ते गहनं वनम्। इतस्ततश्च पश्यन्तातश्चाश्रमान् ऋषिसेवितान् नृपतेर्हितमिच्छन्तो ददृशुर्मुनिसत्तमं। तप्यमानं तपो घोरं चिदानन्दं निरामयं निराहारं जितात्मानं जितक्रोधं सनातनं लोमशं धर्मतत्त्वज्ञं सर्वशास्त्रविशारदं दीर्घायुष्मात्मानं मने ब्रह्मसंहितम्। कल्पे गते यस्य एकमेकं लोम विसूर्यते अतो लोमश नामानं त्रिकालज्ञं महामुनिं तं दृष्ट्वा हर्षिता सर्वे ह्यजग्मुस्तस्य सन्निधिं। यथान्यायं यथार्हं ते नमश्चक्रुर्यथोदितं विनयतां वनता सर्वे ऊचुश्चैव परस्परम्। अस्मद्भाग्यवशादेव प्राप्तास्मो मुनिसत्तमं। ततस्तथा प्रणतां दृष्ट्वा ह्युवाच मुनिसत्तमं। लोमश उवाच। किमर्थमिह सम्प्राप्तं कथयध्वं सकारणं। मदर्शनाह्लादगिरा स्तुवन्त इव मां किमु असंशयं करिष्यामि भवतां यद्धितं भवेत्। परोपकृतये जन्म मादृशानां न संशयः। जना ऊचुः। श्रूयतामभिदास्यामो वयमागमकारणं संशयच्छेदनार्थाय तव सन्निधिमागताः। पद्मयोनेः परतरस्त्वतः श्रेष्ठो न विद्यते। अथ कार्यवशात् प्राप्ता समीपं भवतो वयं महीजिन्नाम राजासौ पुत्रहीनोऽस्ति साम्प्रतं। वयं तस्य प्रजा ब्रह्मन् पुत्रवत्तेन पालितः। तं पुत्ररहितं दृष्ट्वा तस्य दुःखेन दुःखिनां तपः कर्तुमिह याता मतिं कृत्वा नैष्ठिकीं तस्य भाग्यवशात् दृष्टस्त्वमस्माभिर्द्विजोत्तमः। महतां दर्शनेनैव कार्यसिद्धिर्भवेन्नृणाम्। उपदेशं वद मुने राज्ञपुत्रो यथा भवेत् इति तेषां वचः श्रुत्वा मुहूर्तं ध्यानमास्थितः। प्रत्युवाच मुनिं ज्ञात्वा तस्य जन्म पुरातनम्। लोमश उवाच। पूर्वजन्मनि वैश्योऽयं धनहीनो नृशंसकृत वाणिज्यकर्मणि रतो ग्रामाद्ग्रामान्तरं भृशं। ज्येष्ठमासे सिते पक्षे द्वादशी दिवसे तथा मध्याह्ने द्युमणौ प्राप्ते ग्रामसीम्नि जलाशयं कुपिकां सजलं दृष्ट्वा जलपाने मनो ददौ। सद्यसुता सा च धेनुस्तत्र समागताः।
तेत्रिसा ऋतुरा निदाघार्ता तस्या पपौ तुतुषा पिबन्ति वारयित्वा तामसौ तोयं स्वयं पपौ कर्मणस्तस्य पापेन सपुत्रहितो नृप। पूर्वजन्मकृतात् पुण्यात् प्राप्तं राज्यमकं टकं जनाः ऊचु। पुण्यात् पापं क्षयं याति पुराणे श्रूयते मुने। पुण्योपदेशं कथय येन पापक्षयो भवेत्। यथा भवत्प्रसादेन पुत्रस्य भविता तथा। लोमशोवाच श्रावणे शुक्लपक्षे तु पुत्रदा नाम विश्रुता एकादशी तिथिश्चास्ति कुर्वं तद्व्रतां जना। यथा विधिं यथा न्यायं यथोक्तं जागरान्वितं। तस्या पुण्यं सुविमलं ददन्तु नृपते जना। एवं कृते सुनियतं राज्ञः पुत्रो भविष्यति। श्रुत्वेतल्लोपवचस्तं प्रणम्य द्विजोत्तमं प्रजग्मु स्वगृहं सर्वे हर्षोत्फुल्लविलोचनाः। श्रावणं तु समासाद्य स्मृत्वा लोमश भाविशतं राज्ञः सह व्रतं चक्रु सर्वे श्रद्धा समन्विता। द्वादशी दिवसे पुण्यं ददुर्नृपतये जना। दत्ते पुण्य यथा राज्ञी गर्भमादत शोभनं प्राप्ते प्रसवकाले सा शुशुभे पुत्रमूर्जितम्। एवमेषा नृपश्रेष्ठ पुत्रदा नाम विश्रुता। निश्चयं पुत्रदा एषा यत्र नास्ति विचारणा कर्तव्या सुखमिच्छद्भिरिह लोके परत्र च। श्रुत्वा माहात्म्यमेतस्या सर्वपापैः प्रमुच्यते। इह पुत्रसुखं प्राप्तं परत्र स्वर्गतिर्भवेत्। ओम जय श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे श्रावण शुक्ले एकादशी पुत्रदा नाम महात्म्यं समाप्तम्। अब आज श्रावण शुक्ल पक्षको एकादशीको कथा विस्तार गर्छु। युधिष्ठिरले भन्नुभयो, हे मधुसूदन, हे श्रीकृष्ण, श्रावणको शुक्ल पक्षमा के नाम गरेको एकादशी पर्छ? कृपा गरेर मलाई आज्ञा होस्। श्रीकृष्णले आज्ञा भयो, हे राजन, समस्त पापलाई नाश पार्ने यो श्रेष्ठ कथा म भन्दछु, एक चित्त गरी सुन। जुन एकादशीको कथा सुन्नाले मात्रै वाजपेय यज्ञ गरेको फल लाभ हुन्छ। पहिले द्वापर युगको आरम्भमा महिष्मती नामको नगरमा महिजित नाम गरेका राजा स्वयं राज्यको पालन गर्थे, तर ती पुत्रहीन थिए। त्यसकारण राज्य पालन त्यति राम्रो सुखकारी भएन, किनकि यस लोकमा र परलोकमा पनि अपुत्रीलाई सुख छैन। पुत्र प्राप्तिका लागि अनेक उपाय गर्ने यी राजाको धेरै समय बित्यो, तर मनुष्यहरूलाई सम्पूर्ण सुख दिने खालको छोरो ती राजाले पाउन सकेनन्। तब आफ्नो उमेर ढल्केको देखे। राजा अत्यन्तै चिन्ता गर्न लागे र एक दिन पुरजन प्रजाहरूको सभामा बसेर यस्तो कुरो भने, हे प्रजा हो, यस जन्ममा त मैले कुनै पाप गरेको छैन। अन्यायले कमाएको सम्पत्ति पनि मैले आफ्नो खजानामा जम्मा गरेको पनि छैन। ब्रह्मस्व र देवस्व पनि मैले केही पनि ग्रहण गरेको छैन। अत्यन्तै पाप लाग्ने अर्काको धरोहर धितो पनि मैले लिएको छैन। प्रजाहरूलाई मैले छोरा जस्तै पालेको छु। धर्मपूर्वक नै पृथ्वी जितेको छु। दुष्ट छन् भने बन्धु तथा बान्धव भतिजाहरूमा पनि पक्षपात नगरिकन दण्ड दिएको छु। करको बोझ बोकाएर प्रजाहरूलाई मैले शोषण गरेको छैन। हे श्रेष्ठ ब्राह्मण हो, यस्ता प्रकारले धर्मपूर्वक पूर्वकको बाटामा चल्दा पनि किन मेरो घरमा पुत्र जन्मिएन? त्यो कुरा तपाईँहरू विचार गरेर बताउनुहोस्। र राजाको यस्तो कुरा सुनेर प्रजाहरू परस्परमा सरसल्लाह गरेर केही प्रजा र राजपुरोहितका साथ ती ब्राह्मणहरू राजाको हितको लागि अटाम्मेको जङ्गलमा जाँदा भए। त्यहाँ पुगेर राजाको हित चाहने ती ब्राह्मणहरूले ऋषिहरूको आश्रमहरूमा यताउति हेर्दै हिँड्दा एकाएक कुनै अति श्रेष्ठ मुनिलाई देखे। घोर तपस्या गर्ने चिदानन्द स्वरूप, रोग व्याधिले रहित, स्वस्थ, केही नखाने, आत्मालाई जितेका तथा आत्मज्ञानी, क्रोधलाई जितेका अर्थात् शान्त, अति पुराना, धर्मको तत्त्वलाई भलीभाँति जान्ने, सकल शास्त्रमा प्रवीण, अत्यन्तै लामो आयु भएका, धेरै ब्रह्म भोगिसकेका, विशाल आत्मा भएका लोमश नाम गरेका, प्रत्येक कल्पमा एक कल्प समय बितेपछि जसको एउटा एउटा रौँ झर्दछ, यसैले जसको नाम नै लोमश हुन गएको छ, त्यस्ता तिनै कालभूत भविष्यत वर्तमानका कुरो जान्ने अत्यन्त ठुला मुनिलाई देखे। त्यस्ता ती मुनिलाई देखेपछि साराका सारा रमाए अनि उनको नगिचैमा आए।
अनि उचित प्रकारले सम्मानपूर्वक गर्नुपर्ने जस्तै गरी उनलाई ढोगे। अनि विजयपूर्वक नम्र भएर ती सबैले परस्परमा हाम्रा भाग्यले गर्दा नै यस्ता श्रेष्ठ सज्जन मुनि भएका ठाउँ हामी आइपुग्यौँ भन्दा भए। तब अत्यन्त नम्र भएर ढोग्ने त्यस्ता तिनीहरूलाई देखेर मुनिहरूमा श्रेष्ठ लोमश ऋषिले भन्नुभयो, लोमशले भन्नुभयो, तिमीहरू यहाँ के कारणले आएका हौ? कारण हित भन। मलाई देखेर गदगद वाणी भएर मानौ मलाई यस्तो स्तुति गर्ने तपाईँहरूको जे गर्दा हित हुन्छ त्यो कुरो म अवश्य गर्नेछु। किनकि म जस्ता मान्छेको जन्म परोपकारका लागि नै भएको हुन्छ, यसमा कुनै संशय छैन। तब गएका जनहरूले भने, हे ऋषिश्वर, हामी यहाँ आएको कारण हामी बताउँछौँ, सुनिबक्सिहोस्। हामीलाई अत्यन्तै दुःख परेकोले सो मेटाउनका लागि हामी हजुरकैमा आएका हौँ। किनकि ब्रह्माको बाद तपाईँभन्दा अर्को श्रेष्ठ व्यक्ति कोही छैन। यसै कारणले कुनै काम परेर नै हामीहरू तपाईँ भएको ठाउँमा आएका हौँ। हे प्रभु, यतिखेर महीजित नाम गरेका राजा छन्। यी राजा यतिखेर पुत्रहीन भएका छन्। हे ब्राह्मण, हामी तिनका प्रजा हौँ। उनले हामीलाई छोरा जस्तै गरी रक्षा गरेका छन्। किन्तु उनलाई पुत्रहीन देखेर त्यस दुःखले दुखित हामीहरू राजालाई पुत्र पैदा होस् भन्ने नैष्ठिकी बुद्धि गरेर तपस्या गर्नका लागि हामी यहाँ आएका हौँ। हे ब्राह्मण, ब्राह्मणहरूमा अति उत्तम ऋषि, तिनै राजाका भाग्यले नै हामीहरूले हजुरको दर्शन पायौँ। ठुला जनको दर्शनले मात्रै पनि मनुष्यहरूको कार्यसिद्धि हुन्छ। त्यसकारण हे मान्य मुनि, ती राजाको जसरी यानि जे गर्दा छोरो जन्मन्छ त्यो कुरो आज्ञा होस्। तिनीहरूको यस्तो कुरा सुनेर एकछिन अर्थात् दुई घडी ध्यानमग्न रहेर त्यस राजाको पूर्वजन्मको वृत्तान्त जानेर ती मुनिले भन्नुभयो, लोमश ऋषिले आज्ञा भयो, पूर्वजन्ममा यो राजा क्रूर कर्म गर्नेवाला गरिब वैश्य थियो। हमेसा गाउँ गाउँ घुमेर व्यापारको काम गर्थ्यो। कुनै समयमा जेठ महिनाको शुक्ल पक्षमा द्वादशी तिथिको दिन जब सूर्यनारायण दिनको बीचमा पुगेमा थिए, अर्थात् मध्याह्नमा कुनै गाउँको सीमामा जलाशय तथा पानी पनि कम जमेको पनेरो देखेर अनि त्यो वैश्यले पनि पिउने मन गर्यो। त्यसै बेलामा भर्खरै ब्याएकी लैनु गाई बाछीसहित त्यहाँ टुप्लुक्क आई। टन्टलापुर घामले अति घबडाएकी प्यासले आकुल व्याकुल भएकी त्यस गाईले जब त्यस पनेरमा पानी पिउन थाली त पानी पिइरहेकी त्यस गाईलाई त्यस वैश्यले धपाएर स्वयंले पानी पियो। त्यसै कर्मको पापले यो राजा अहिले निपुत्र भएको हो। त्यसभन्दा पहिले पहिलेका जन्ममा गरेका पुण्यका प्रभावले यतिखेर शत्रुरहित राज्य पाएर राजा भएको छ। तब ती गएका जनले भने, हे मुनि, पुण्य गर्नाले पाप नाश हुन्छ भन्ने कुरो पुराणहरूमा सुनिन्छ। त्यसकारण त्यस्तो पुण्यको उपदेश दिनुहोस् जुन पुण्यले त्यो पापको नाश होस्। जे गर्दा ती राजाको छोरो हुन्छ त्यस पुण्य उपदेश सुन्न पाऊँ। त लोमश ऋषिले भन्नुभयो, श्रावणको शुक्ल पक्षमा प्रसिद्ध एकादशी हुन्छ जो पुत्रदा नामले प्रसिद्ध छ। हे जन हो, तिमीहरू त्यस एकादशीको विधिपूर्वक उचित तरहले बताए अनुसार रात्रि जागरण सहित त्यो व्रत गर। हे प्रजाजन हो, त्यस एकादशीको व्रतको सङ्लो पुण्यफल अनि राजालाई देऊ। तिमीहरूले यस्तो काम गर्यौ भने निश्चित नै ती राजालाई पुत्र प्राप्ति हुनेछ। लोमश ऋषिको अमृतमय वचन सुनेर सबैले ब्राह्मणहरूमा अग्रणी ती मुनिलाई दण्डवत गरे। अति सुखी हुँदै खुसी हुँदै आफ्ना घर आए। त्यसपछि श्रावण महिना लागेपछि लोमश एका ऋषिले भनेको कुरो सम्झेर राजाका साथै सबैले श्रद्धा भक्तिपूर्वक पुत्रदा एकादशीको व्रत गरे। अनि भोलिपल्ट द्वादशीको दिनमा सबैजनाले त्यो पुण्य राजालाई अर्पण गरे। जब सबैले त्यसरी पुण्य दिएथे तब रानीले पनि सुन्दर शुभ गर्भ धारण गरिन्। श्रीकृष्ण आज्ञा हुन्छ, हे राजन, तब प्रसव समय आएपछि ती रानीले तेजस्वी छोरा पाइन्। यसैले तथा पुत्र दिने हुनाले यो एकादशी पुत्रदा नामले विख्यात छ। यो एकादशीको व्रतको पुण्यले निश्चित छोरा दिन्छ। यसमा हुन्छ या हुन्न भन्ने दोधार मन गर्नु पर्दैन। तसर्थ यस लोकमा र परलोकमा पनि सुख चाहनाले यो एकादशीको व्रत अवश्य गर्नुपर्छ। यस पुत्रदा एकादशीको महात्म्य मात्रै सुन्यो भने पनि सुन्ने व्यक्ति सबै पापबाट मुक्त हुन्छ र यस लोकमा पुत्र सुख पाएर परत्रमा मोक्ष गति पाउँछ। ओम हरि ओम तत्सत्। ओम एकादशी महात्म्य नेपाली टीकायाम दशोध्याय। हरि हरि ओम नमो नमः। एकादशी भगवानको जय हो, पुत्रदा एकादशीको जय हो।